भारतको पश्चिम बङ्गाल राज्य र कोशी प्रदेशबीच पर्यटकीय सम्बन्ध बढाउन झापाको बिर्तामोडमा कोशी बङ्गाल सांस्कृतिक तथा पर्यटन उत्सव आयोजना गरिएको छ। झापाको बिर्तामोडमा आयोजित 2 दिने उत्सवमा उद्घाटन कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले गरेका थिए। नेपाल र भारतका पर्यटक व्यवसायीहरू कार्यक्रममा सहभागी थिए। महोत्सवले कोशी प्रदेशका जिल्लाहरू सिमानामा जोडिएका भारतका पश्चिम बङ्गाल राज्यबीच पर्यटकीय सम्बन्ध विस्तार गरी धेरैभन्दा धेरै पर्यटक भित्र्याउने अपेक्षा लिएको छ। झापाको बिर्तामोडमा कोशी बङ्गाल सांस्कृतिक तथा पर्यटन उत्सव चलिरहँदा सांस्कृतिक रङले भरिएको थियो। स्थानीय महिलाहरूको उत्साह, परम्परागत पहिरन र मौलिक लयले वातावरणलाई जीवन्त बनाइरहेको थियो। मञ्चमा प्रस्तुत भएको सङ्गिनी नृत्यले नेपाली संस्कृतिको गहिरो र जरा र भावनात्मक सम्बन्धलाई उजागर गरिरहेको थियो। यसै मञ्चमा भारतको पश्चिम बङ्गालबाट आएकी कलाकार डाक्टर पम्पी पलले प्रस्तुत गरेको बसन्त नृत्यले प्रकृति र संस्कृति समृद्धि बीचको सम्बन्धलाई सशक्त रूपमा चित्रण गर्यो। नेपाली माटोमा बङ्गाली संस्कृतिको यस्तो प्रस्तुति आफैमा सांस्कृतिक आदानप्रदानको सुन्दर उदाहरण बन्यो। कार्यक्रममा लेप्चा नृत्य, सेलो नृत्य तथा बङ्गालका अन्य सांस्कृतिक नृत्यहरू समेत प्रस्तुत गरिएका थिए। उत्सवमा नेपाल र भारतका विभिन्न होटल व्यवसायी, होमस्टे, स्कुल, कलेज र घरेलु उत्पादनका गरी 30 भन्दा बढी स्टलहरू राखिएका थिए। इटहरीमा गजलकार लीला अनमोलको महफिल ए गजल कार्यक्रम आइतबार सम्पन्न भएको छ। कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय रामप्रसाद महतोको प्रमुख आतिथ्य र सङ्गीत साधना प्रतिष्ठान नेपालका अध्यक्ष मणिकुमार गुरुङको अध्यक्षतामा कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको हो। सङ्गीत साधना प्रतिष्ठान नेपाल र नेपाल बिटको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न गरिएको थियो। उत्कृष्ट गजल प्रस्तुति मार्फत दर्शकलाई भावनात्मक र साङ्गीतिक आनन्द प्रदान गर्न सिपालु लीला अनमोल सशक्त नारी गजलगो हुन्। उनलाई प्रतिष्ठित तथा उदयमान कलाकारहरूको शब्द, स्वर र सङ्गीतको सुन्दर सम्मिश्रणबाट साथ दिएको थियो। अनमोलको दमदार गजल वाचन, कलाकारहरूको बेजोड प्रस्तुति र साहित्य तथा सङ्गीत प्रेमीहरूको उल्लेखनीय उपस्थितिले कार्यक्रमको रौनक बढाएको युवा कवि तथा सञ्चारकर्मी रामप्रसाद खरेलले बताए।
यो साँझ हजुरको, बिहानी हजुरको।
साहित्यकार इन्दिरा रेग्मीको पहिलो कृति अक्षरमा अनुभूति मुक्तक सङ्ग्रहको लोकार्पण शनिबार सम्पन्न गरिएको छ। राजधानीको रत्न राज्य पुस्तकालयमा आयोजित एक कार्यक्रमका बीच वरिष्ठ साहित्यकार गोविन्दमान सिंह कार्की र बेलकोटगढी नगरपालिका उपमेयर शिवप्रसाद दाहालले संयुक्त रूपमा कृतिको लोकार्पण गरेका थिए। नुवाकोटको बेलकोटगढी 11 अमारे निवासी रेग्मीको यो पहिलो कृति हो। लोकार्पण कार्यक्रममा विभिन्न साहित्यकारहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा कार्कीले रेग्मीको यो पहिलो कृति भए पनि महत्त्वपूर्ण र उत्कृष्ट मुक्तकहरू समेटिएको खुसी व्यक्त गरेका छन्। कार्यक्रममा सहभागी साहित्यकारहरू रेग्मीका पुस्तकभित्रबाट मुक्तकहरू वाचन गरेका थिए। नोबेल साको साहित्य संस्था केन्द्रद्वारा प्रकाशित उक्त मुक्तक सङ्ग्रहमा 177वटा मुक्तकहरू समावेश गरिएका छन्।
पनि सङ्घर्षले बाँचेका यो जीवनका दिन दुई पनि उजाड मात्रै किन लाग्छ मलाई जतासुकै, तर चलिरहेकै छ नि नचढी कसैको उही पनि, तर चलिरहेकै छ नि नचढी कसैको उही पनि। मैले यसबाट एउटा मात्रै मुक्तक पढेँ, मुक्तक वाचन गर्न बोलाउनु भएको होइन, मलाई शुभकामना दिनु भन्नुभएको थियो, म कवितात्मक शुभकामना दिन्छु बहिनीलाई।
भुटानी साहित्य सङ्गठन जिबिएलओ र सुरभि कला केन्द्र दमकको संयुक्त आयोजनामा शनिबार साहित्यिक तथा साङ्गीतिक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रम कला केन्द्रका गुरु अनिल फागोको अध्यक्षता र साहित्यकार समालोचक प्राडा गोविन्दराज भट्टराईको प्रमुख आतिथ्यतामा सम्पन्न गरिएको हो। प्राडा भट्टराईले भाषा, साहित्य, कला, संस्कृति र परम्पराको संरक्षण र सम्वर्धनमा ग्लोबल भुटानी साहित्य सङ्गठन र भुटानी समुदायको उदाहरणीय योगदान रहेको बताए। कार्यक्रममा ग्लोबल भुटानी साहित्य सङ्गठन जीबीएलओका अध्यक्ष पातलो अन्तरेले शुभकामनासहित आफ्ना कविता वाचन गरेका थिए। कार्यक्रममा सुरभि कला केन्द्रकी विद्यार्थी दीक्षिता मिश्रले स्वागत गीतबाट स्वागत गरेकी थिइन् भने ग्लोबल भुटानी साहित्य सङ्गठन जीबीएलओका कोषाध्यक्ष शेखर कोइरालाले शब्दबाट स्वागत गरेका थिए। कार्यक्रमको सञ्चालन साहित्यकार खगेन्द्र कोशीले गरेकी थिइन्। भारतको सिलगढीमा मुक्तिप्रसाद बराल उपाध्यायका लौ त बरु कथा सङ्ग्रह र देवभूमि हुँदै प्रान्तीयम यात्राको आइतबार विमोचन गरिएको छ। कार्यक्रममा उपाध्यायका दुवै कृतिको विधिवत रूपमा नेपाली भाषा साहित्यका विद्वान व्यक्तित्व प्रमुख अतिथि डाक्टर गोविन्दराज भट्टराई लगायत मञ्चासीन व्यक्तिहरूले संयुक्त रूपमा कृतिको लोकार्पण गरेका हुन्। शास्त्रीनगर समाजसेवा समितिको सभाहलमा साउती परिवार सिलगढीको आयोजनामा परिवारकी वर्तमान अध्यक्ष ललिता जोशीको सभापतित्वमा कार्यक्रम सम्पन्न गरिएको थियो। उपाध्यायद्वारा लिखित कृति लौ त बरु कथा सङ्ग्रहमाथि समीक्षात्मक विश्लेषण प्रसिद्ध समीक्षक प्राध्यापक नवीन पौडेलले र देवभूमि हुँदै प्रान्तीय विलियम यात्रा कृतिमाथि वरिष्ठ समालोचक लक्ष्मण शर्मा नेपालले गरेका थिए। कार्यक्रममा टिस्टा रञ्जित उपन्यासका उपन्यासकार कुबेरचन्द्र दाहाल, सर्जक राजनीतिज्ञ डाक्टर तुलसी भट्टराई र वरिष्ठ आख्यानकार समालोचक प्राडा गोविन्दराज भट्टराईलाई दोसल्लासहित ताम्रपत्रले सम्मान गरिएको थियो। सिलगढी निवासी बहुप्रतिभाशाली उपाध्यायका यसअघि थुप्रै कृतिहरू प्रकाशित भइसकेका छन्। कार्यक्रमको उद्घोषण पार्वती देवानले गर्नुभएको थियो। साहित्यकार युवराज काफ्लेले स्वागत मन्तव्य राख्नुभएको थियो। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 अन्तिम 6 पुस्तकको सूची सार्वजनिक गरिएको छ। विश्व साहित्यको सबैभन्दा प्रतिष्ठित पुरस्कारमध्ये एक पुरस्कार हो बुकर पुरस्कार। यस पटकको सर्टलिस्टमा महिलाहरूको बलियो उपस्थिति देखिन्छ। 6 जना मध्ये 5 जना लेखक र 4 जना अनुवादक महिलाहरू नै हुन्। विजेताको घोषणा आगामी मे 19 मा गरिनेछ। विजेता लेखक र अनुवादकहरूले संयुक्त रूपमा $50 पाउन्ड पुरस्कार राशि प्राप्त गर्नेछन्। गत वर्ष भारतका मुस्लिम महिलाहरूको कथा समेटिएको हार्ट क्याम्पले यो पुरस्कार जितेको थियो।